नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा झन्डै 25 वर्ष अगाडि नारायणहिटी दरबारमा राजा वीरेन्द्रको वंश विनाश भयो, दरबार हत्याकाण्ड भयो। भन्न त त्यो बेला एउटा समिति बन्यो, त्यो समितिले युवराज दीपेन्द्रलाई जो कोमामा हुनुहुन्थ्यो, अर्धमृत अवस्थामा रहेको अवस्थामा महाराजधिराज घोषणा गर्यो। त्यति मात्रै गरेन, उहाँलाई बने त्यो समितिले दरबार हत्याकाण्डमा विध्वंस मचाउने, गोली चलाउने, हत्याकाण्ड मचाउनेका रूपमा मतियार बनाएर छोडिदियो। उहाँलाई नै दोष लगायो, तर नेपाली जनता मान्न तयार छैनन्। त्यो प्रतिवेदनपछि आजपर्यन्त अर्को कुनै समिति पनि बनेको छैन, कुनै छानबिन पनि भएको छैन। त्यही कुरालाई नेपाली जनताहरूले मान्नुपर्ने अवस्था छ, तर जनताहरू मान्न तयार छैनन्। 25 वर्षको दौरानमा पटक पटक सत्तामा आएका कहिले प्रचण्डले, कहिले ओलीले, कहिले काङ्ग्रेसले हामी दरबार हत्याकाण्डको फाइल खोल्छौँ भनेर ठुल्ठुला स्वरमा हुङ्कार चाहिँ गर्ने, तर यो विषयमा एउटा पन्ना पनि अगाडि नबढाउने। गएको भदौ 23-24 को आन्दोलनपछि फागुन 21मा भएको निर्वाचन र त्यसपछि बनेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार र त्यसमा गृहमन्त्री बनेका सुदन गुरुङ दोस्रो पटक जसरी फेरि गृहमन्त्री बनेर फर्के, उनको घोषणा 25 वर्ष अगाडिको दरबार हत्याकाण्डको फाइल खोल्ने रह्यो। अब सम्भव छ सुदन गुरुङले यो फाइल खोलेर हत्यारा पत्ता लगाउन सक्लान्। यसअघि नै प्रतिवेदन सार्वजनिक भइसकेको छ, त्यही प्रतिवेदनमा टेकेर उनले अनुसन्धान गर्ने भनेका छन्। यो कति सहज छ? यससँगै अरू समसामयिक विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी अधिवक्ता एवं विश्लेषक त्रिलोकबहादुर चन्दसँग संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो बहसमा अधिवक्ता त्रिलोकबहादुर चन्दलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
अब झन्डै 25 वर्ष अगाडि कहाँ हुनुहुन्थ्यो यहाँ ठ्याक्कै थाहा भएन। त्यो दरबार हत्याकाण्ड कहाली लाग्दो र विभत्स नारायणहिटी दरबारमा जुन घटना घट्यो, त्यो घटना आजको दिनमा यहाँ कसरी सम्झिनुहुन्छ? एक प्रकारले पाप्रा बस्न खोजिसके जस्तो लाग्छ। मान्छेले मानेनन् जुन प्रतिवेदन सार्वजनिक भयो, त्यो प्रतिवेदन मान्न त मान्छे तयार भएनन्, तैपनि मुटुमाथि ढुङ्गा राखेर मान्छेहरू सहेर बसिराखेका थिए। अहिले गृहमन्त्रीले फाइल खोल्छु भन्नुभएको छ, त्यो एउटा पाटो हामी छलफल गरौँला। त्यो घटना, त्यो कहाली लाग्दो दृश्यलाई यहाँ कसरी स्मरण गर्नुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
मैले सर्वप्रथम यो एउटा नेपाली जनतामा मात्रै नभएर विश्वमा छरिएर रहेका हरेक प्राणीहरूलाई, नेपाली जनतालाई र विश्वका जनताहरूलाई पनि यो एउटा दर्दनाक घटना अविस्मरणीय रहेको छ। र नेपालको पछिल्लो पटक बनाइएको तत्कालीन प्रतिवेदन शङ्का उपशङ्काको घेरामा रहेको पनि छ। र जहाँसम्म लाग्छ विश्वमा शक्ति आर्जन गर्नका निमित्त हरेक दाउपेच, षड्यन्त्र, तिगडम, जालजेल भइराखेकै छन्, इतिहास पढ्न पाइन्छ। र पछिल्लो नेपाल एकीकरण भए पछाडि पृथ्वीनारायण शाह पछाडिका दरबारमा पनि अनेक जालजेल भए, चाहे ती भीमसेन थापा, महात्वर सिंह थापा, गगन थापादेखि लिएर कुमाउँ गढवालसम्म जाँदा, सुगौली सन्धिसम्म जाँदा र 1950को सन्धिसम्म आउँदा मात्र नभएर 2062को गणतन्त्र स्थापना हुँदासम्म कि दरबारियाहरू मारिएका छन् कि नेपाली जनताहरू मारिएका छन्। लक्ष्य एउटै छ, राजनीतिक दाउपेच, मान, पद, प्रतिष्ठा। र अब रह्यो दरबार हत्याकाण्ड। दरबार हत्याकाण्डलाई जसरी नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न तत्कालीन संसदले बुझायो, त्यो प्रतिवेदनमाथि कोही पनि नेपाली जनता पत्याउने पक्षमा छैनन्। र आम मिडियामा आएका कुराहरू र नेपालका जर्नेल, कर्नेल, सचिवहरू
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे बीएएलएलबी र 2 वर्षे एलएलएम कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
ले लेखेका र दरबारका एडिसीले लेखेका जुन किताबहरू यी आफैमा प्रमाण होइनन्। यी पात्रहरू आफैमा नेपालको ऐन कानुन बमोजिम दण्डनीय हुन् र जुन नेपालमा यिनीहरूलाई छुट भयो त्यो छुट बापत यिनीहरू अहिले दरबारकै खाएका र आफैले शपथ, गोपनीयताको शपथ खाएको कुराहरू मार्केटमा ल्याएर नेपालको गोपनीयता भङ्ग गरेको अवस्था छ।
अब जहाँसम्म रह्यो प्रतिवेदन, प्रतिवेदनलाई सशर्ती हेर्दाखेरि 3 दिन पछाडि मरिएका र यिनीहरूले बनाइएका राजा दीपेन्द्रलाई दोषारोपित गरिएको देखिन्छ। र मलाई जहाँसम्म त्यो प्रतिवेदन अध्ययन गर्दा लाग्छ सयौँ क्वेसनहरू उठ्छन् र ती सयौँ क्वेसनहरूमध्ये पनि महत्त्वपूर्ण क्वेसन कहिलेकाहीँ मनमा उब्जिरहेको हुन्छ कि साँच्चै दीपेन्द्र हत्यारा हुन् त, र दीपेन्द्रले यो हत्या के को लागि गरेका थिए र किन गरे, या उनले उत्तराधिकारीको लागि नै हत्या गरेका हुन् भने उनको उत्तराधिकारी घोषणा हुने बेलामा अर्को को आएको थियो? किनभने नेपालको राज परम्परामा जेठो पुत्रलाई नै उत्तराधिकारी घोषणा गर्ने चलन छ र उहाँको विकल्प कोही थिएन, उहाँ निर्विकल्प एकजना राजाको उत्तराधिकारी हुन् र उहाँले त्यही राजा हुनका निमित्त मारेको हो भने उहाँ युवराज धिराज घोषणा भइसकेको व्यक्ति हो र उहाँ अनपढ गँवार केही नभएको हो भने उहाँ राजपरिवारको एउटा डिग्री होल्डर र पिएचडी गरेको देश दर्शनमा र विश्व भ्रमणमा निस्केको र हिस्ट्री बुझेको मान्छे र उहाँलाई पात्र बनाइया हो भने असली नायक को हो? यो कुनै पनि नेपालका 2058 साल पछाडिको संसदले स्वयं महाराज धीरा सरकारको त्यो 6-8 महिने 9 महिने कति शासन थियो त्यो बेला पनि र त्यस पछाडि आएका महान क्रान्तिकारी हुँ भन्ने 17,000 नेपालीको टाउको काटेर खरबौँ नोक्सान गरेका प्रचण्ड बाबुरामहरूले पनि त्यसको उचित भनौँ न निकास निकाल्न सकेनन्। अब रह्यो अहिलेका हाम्रा गृहमन्त्री सुदनजीको यो एउटा दिग्भ्रमित कुरा, राजालाई हामी दरबारको हत्याकाण्ड पत्ता लगाउँछौँ भन्ने, यो आफैमा यो समस्या हो, यिनीहरूको समस्या हो। यिनीहरूलाई अहिले दरबार हत्याकाण्ड पत्ता लगाऊ, मदन भण्डारीको पत्ता लगाऊ भनेर नेपाली जनताले पठाएका पनि होइनन् र यिनीहरूको जेन्जीको माग पनि त्यो होइन। र जेन्जीको माग भनेको भ्रष्टाचारको अन्त गर्नु र सुशासन कायम गर्नु मात्रै हो। र यिनीहरू कथा कुरा एकातिर, कुम्लो बोकी ठिमीतिर गइरहेको छ। र मलाई त अझै के भन्ने मन लाग्छ भने केटाकेटीहरू आए, गुलेली पट्काएर गए। यी काङ्ग्रेस, एमाले, माओवादी र राप्रपाले बिगारेको काम यिनीहरूले गर्छन् कि भनेर एउटा बालेनलाई आश देखाएर बालेनलाई एउटा पात्र बनाउँदै छन् भन्ने पनि मलाई लागिरहेछ। र जहाँसम्म अहिलेको यो प्रतिवेदनको यिनीहरूले जाँचबुझ गर्ने, हत्यारा पत्ता लगाउने कुरा छ, अब यसको पछाडिको रहस्य के हो र यसको पर्दाफास गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा बडो गम्भीर रूपले हेर्नुपर्ने अवस्था छ। र मलाई के लाग्छ भने यो सत्ता प्राप्तिका निमित्त र आफ्नो पद प्रतिष्ठा बचाउनका निमित्त हिजो प्रचण्ड बाबुरामहरूले कान्तिपुरमा लेखा जस्तै सत्तामा आएको जस्तै र एमाले 50 सालदेखि आजको मितिसम्म मदन भण्डारीको नाममा खाइ पचाइ आएको कुराहरू पचाउनका निमित्त एउटा राजनीतिभित्र राजनीति के लाजनीति गरेको अवस्था मात्रै हो। र यिनीहरूले रियलीमा दरबार हत्याकाण्ड त परै जाओस्, जेनजी आन्दोलन किन भएको थियो त्यसको औचित्य पुष्टि गर्न पनि सक्दैनन् भन्ने मलाई लाग्छ।
अब जस्तो दरबार जेनजी आन्दोलनको औचित्य पुष्टि गर्ने नगर्ने हामी चर्चा गरौँला। 25 वर्ष अगाडि जुन घटना घट्यो, तपाईँले भन्नुभयो नि अघि, त्यो घटना घटिसकेपछि राजा वीरेन्द्रको त वंश विनाशै भयो, थुप्रै मान्छेहरू मारिए होइन। अनि युवराज दिपेन्द्र चाहिँ अर्धचेतन अवस्थामा हुनुहुन्छ भनेर उहाँलाई महाराज धिराज पनि घोषणा गरियो। पछि तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र तत्कालीन सभामुख तारानाथ राणाभाटको संयोजकत्वमा एउटा समिति बन्यो। त्यो समितिमा विपक्षी दलको नेताको हैसियतले माधव नेपाल पनि बस्न खोजे, नाम पनि राखियो र तत्काल उनले चाहिँ पार्टीले फिर्ता ल्याउने भन्यो भनेर फिर्ता पनि ल्याए। त्यो प्रतिवेदन जनताले अविश्वास मान्नुपर्ने कारण किन? जस्तो न त्यहाँ सरकारको छाया छ, सरकारबाट कुनै मन्त्री पनि भएको छैनन्, सरकारको कुनै सरकारमा संलग्न मान्छे पनि छैनन्, न्यायालय इन्डिपेन्डेन्ट, त्यसको प्रधान न्यायाधीश हुनुहुन्छ, सभामुख संसदको व्यवस्थापिकाको हेड तारानाथ राणाभाट हुनुहुन्छ, विपक्षी दलको नेता पनि त्यही संसद अन्तर्गतको एउटा अङ्ग, उहाँलाई राख्न खोजे, उहाँ निस्किनुभयो। अनि त्योले सत्य तथ्य पत्ता लगाएर जुन कुरा प्रमाणसहित बाहिर सार्वजनिक गर्यो, सबै सत्य पचाउन सकिन्छ भन्ने पनि हुँदैन। त्यो सत्य, त्यसको सत्यतामाथि किन प्रश्न उठ्यो? त्यसको सत्यतामा प्रश्न उठ्नुपर्ने कारण किन?
मैले तपाईँलाई सशर्ती कुरा गर्दाखेरि दरबार हत्याकाण्ड भएको त्रिभुवन सदन भत्काइयो। तत्कालीन सभामुख राणा भाटजीले भटटट रटटट भनेर जुन केटाकेटीपन केटौलीपन देखायो त्यो आफैमा हास्यास्पद छ। र दोस्रो कुरा, दिपेन्द्रको शव परीक्षण मात्रै होइन कि पुरै 10 जनाको शव परीक्षण पनि गरिएन, पोस्टमार्टम पनि गरिएन। र दिपेन्द्रले आफ्नै कञ्चटमा गोली चलायो भन्ने छ, हेर्नुहोस् है। र निराजनको शव कुन ठाउँमा भेटियो, कसरी भेटियो, कसले लगेर राख्यो, र महारानीको कति ठाउँमा गोली लागेको छ भन्ने, उड्या छ भन्ने, टाउकै भेटिएन भन्ने छ।
पोखरीको छेउमा भेटियो, टाउकै उड्या भन्ने कुरा,
र प्रतिवेदनमा कतिसम्म हास्यास्पद कुरा छ भने महाराजधिराज र महारानी आफ्नो घर परिवारका व्यक्तिहरूसँग होइबक्सिन्थ्यो अरे, दिपेन्द्र सरकार चाहिँ ढिला आइबक्स्यो अरे। उहाँ आउँदाखेरि उहाँको खुट्टा भुइँमा टिक्न नसक्ने ललबराउँदै हिँड्दै आफ्नो खोपीमा गइबक्स्यो रे, सुन्नुहोस् है, बोकेरै लगे।
बोकेर लगे है, बोकेर।
अनि उहाँलाई सुताइबक्सिया छ रे। अनि उहाँ ललबराउँदै हिँड्दै गएको रक्सी खाएर फिटान मातिएर कालो पदार्थ पनि खाएको व्यक्तिले मेसिन गन बोकेर, दुई दुईटा राइफल बोकेर अनि भटटट रटटट छानी छानी मारिएको अवस्था छ। र एउटा व्यक्ति रक्सी खाएर हिँड्डुल गर्नु नसक्ने अवस्थामा खोपीमा गएर सुतिसकेको व्यक्तिले मेसिन गन लगेर छानी छानी हान्दासम्म ती महाराज महारानी निराजन सरकार, अर्को घर परिवारका एडिसीहरू, पिएसओहरू, त्यहाँ भएका सुरक्षा फौजहरू के हेरेर बसे?
अब यही विषय
यदि उनीहरू खोपीमै थिए भने उनीहरू त आफै आपसमा पनि ट्रेनिङ गरेर बसेका, शेरपाँच वीरेन्द्र पनि, निराजन पनि, होइन, अन्य महाजन महानुभावहरू पनि त उनीहरू ट्रेनर थिए, ज्यान बचाउनको लागि अनेक क्रियाकलाप गर्नु सक्थे। तर चुनी चुनी कसैलाई टाउकोमा, कसैलाई छातीमा, कसैलाई तिघ्रामा गोली हानिएको व्यक्ति आफै ललबराउँदै गएका भइबक्सिन्थ्यो भन्ने प्रतिवेदनको एउटा ठुलो यो कानुनी कुराहरूमा ल्याउन सक्ने तथ्यगत र यसलाई प्रमाणित गर्न सक्छ कि सक्दैन त्यो प्रतिवेदनले एउटा कुरा रह्यो। र दोस्रो कुरा, घटना घट्यो। घटना घटिसकेपछि हरेक राजपरिवारको सदस्यहरूको उपचार गर्नका लागि सबैभन्दा नजिक रहेको वीर हस्पिटल, अझै टिचिङ हस्पिटलमा किन लगिएन, किन तपाईँको छाउनीमा लगियो? ठुलो क्वेसन है, प्रश्न चिन्ह उठ्छन्। र त्यो त लगियो लगियो, त्यस पछाडि रहेको दिपेन्द्र सरकार, उहाँले कञ्चटमा गोली हानेर मर्यो भन्ने मान्छे 3 दिनसम्म कसरी जीवित रहे? ठुलो क्वेसन है। 19 गते घटना राति उहाँले कञ्चटमा गोली हानी बक्स्या छ अरे र उहाँलाई त्यही संसदबाट मृत अवस्थामा महाराज धिराज घोषणा गरिबक्स्या छ हाम्रो गिरिजाबाबु एन्ड कम्पनीहरूले। र त्यही व्यक्तिलाई 22 गते मृत्यु घोषणा गरिबक्सेको प्रतिवेदनले देखाइबक्स्या छ भने यस्तो हास्यास्पद प्रतिवेदनलाई नेपाली जनताले पत्याउँछन्?
अब तपाईँले जानेर प्रश्न उठाउनु भएको छ, त्यहाँ म केही सैनिक जर्नलहरूसँग कुरा गरेको छु, केही मान्छेहरूसँग कुरा गरेको छु। तपाईँ आफू कानुनविद पनि हो। त्यो घटनामा दिपेन्द्रलाई जसरी दोष लगाइयो, त्यो दोष लगाएको चाहिँ तथ्य र प्रमाणकै आधारमा देख्नेहरूले भनेका प्रमाण भन्छन् है मान्छेले। जो जो मान्छेहरू त्यो घटनामा बच्नुभयो, घाइते हुनुभयो, उहाँहरू सबैले युवराज दिपेन्द्रको नाम दिनुभयो भन्ने कुरो छ है। अनि तपाईँले उहाँ कसरी चाहिँ खोपीमा चाहिँ त्यो सबैले समाएर उठाएर बोकेर लगेको मान्छे कसरी बन्दुक भिरेर आउनुभयो भन्दाखेरि उहाँले रक्सी पनि धेरै खायो होइन, उहाँको सबै नाटक थियो, रक्सी धेरै पचाउने मान्छे हो उहाँ। उहाँले चाहिँ बिहेकै विषयलाई लिएर मुमासँग अथवा बुवासँग उहाँको द्वन्द्व थियो, बढी त मुवासँगै द्वन्द्व थियो।
उहाँहरूले बाधक भएपछि प्रेममा चाहिँ बाधक भइसकेको कारण उहाँले त्यो कुरा गर्नु थियो। त्यसकारण उहाँ रक्सीले ढलेको जस्तो नाटक गर्नुभयो, खोपीमा गएको जस्तो नाटक गर्नुभयो, पछि सबै कुरा गरेर आउनुभयो। एक प्रकारले भने उहाँ कु गर्न चाहनुहुन्थ्यो, सबैलाई सिद्धाएर आफै बडा महाराज, आफै महाराज धिराज घोषणा गरेर सबलाई चाहिँ ठेगान लाउन चाहनुहुन्थ्यो। भलै उहाँलाई फेरि के विचार आयो र आफैलाई पेस्तोल हानेर मर्नुभयो भन्ने मान्छे छन् क्या। त्यो देख्नेहरूले दिपेन्द्र किन भने होला नि भन्ने प्रश्न उठ्छ फेरि यहाँ। देख्नेहरूको है, हामीले युवराज दीपेन्द्रलाई सोध्न पनि सक्दैन। उहाँ चाहिँ दिनभरि सातो बाटोमा हुनुहुन्थ्यो, जनप्रिय हुनुहुन्थ्यो, एकदमै सबैका आँखाको नानी हुनुहुन्थ्यो, त्यो हामी कल्पना गर्न पनि सक्दैनौँ। तर त्यहाँ जो जो संलग्न छन्, जसका बयानहरू तपाईँ सुन्नुहुन्छ, त्यही श्रुतिको श्रीमान गोरख शमशेर बल्ल बल्ल बाँच्नु भएको छ होइन, अब पारस सरकार जिउँदै हुनुहुन्छ है, अरू अरू हुनुहुन्छ, ती उहाँहरूका प्रतिवेदनमा हेऱ्यो भने त सबैले उहाँलाई भनिरहेछन् त, त्यो कसरी भयो होला? सबैभन्दा प्रमाण त देखाइ हुन्छ होला नि होइन?
मलाई के लाग्छ भने अहिलेसम्म रहेका जर्नेल, कर्नेल, चिफ साहब, पारस सरकार, गोरख शमशेर लगायतका तमाम जति पनि व्यक्तिहरू छन् नि, बयानलाई यदि आधार मान्ने हो भने प्रमाणित गर्ने कुनै ठोस वस्तुनिष्ठ प्रमाण देखिन्छ?
उहाँहरूको बयानलाई चाहिँ के भन्ने? अनि उहाँहरू त्यो पार्टीमा सहभागी हुनुहुन्थ्यो, तपाईँ हामी त छैनौँ नि त्यहाँ।
अब म भन्दैछु त, सहभागी भएका व्यक्तिहरूले दिपेन्द्र देखे, ल मान्यो, अब मैले माने दिपेन्द्रलाई देखेँ र दिपेन्द्रले एकजनालाई गोली जनाउँदाखेरि ती देखिने व्यक्तिहरू के हेरेर बसे?
दिपेन्द्र देखे, तर त्यो कसरी भएको थियो अब त्यहाँ मुकुण्डका कुरा छन्, त्यो कोहीसँग पनि हतियार छैन,
नै म त्यही भन्दैछु, ती जति पनि आए नि ती व्यक्तिहरूले एउटा दिपेन्द्रसँगको भएको हतियारलाई व्यवस्थापन गर्नु सक्ने, या
हतियारै हतियार बोक्नु भएको छ उहाँले,
म भन्दैछु त हतियार भनेको 10 रावणको जस्तो 10वटा टाउको लिएर र 10वटा हात लिएर दिपेन्द्र निस्किएको त छैन।
पेस्तोल छ, 12 बोर छ।
दिपेन्द्र भनेको एउटा मानव हो। दिपेन्द्र दुईटै हातले बन्दुक चलाएर र छानी छानी हान्नु सक्ने हैसियत हुन्छ? एउटा दुईनाले बन्दुक चलाउँदाखेरि दुई हातले समातेर आँखा चिम्लेर अनि काँधमा राखेर त्यसले अगाडि प्रहार जति गर्छ पछाडि पनि त्यति धकेल्छ। रह्यो कुरा मेसिन गनको, मेसिन गन चलाउन सक्ने, दुई दुईवटा राइफल चलाउन सक्ने क्षमतावान महापुरुष हो र दिपेन्द्र। त्यो व्यक्तिलाई किन छेक्न सकेन, किन रोक्न सकिएन? एउटा खुकुरी लिएको व्यक्तिलाई त बाटोमा हिँड्दाखेरि दुई चारजनाले आँट नगर्न कुनै व्यक्तिले त आँट गरेर खुकुरी पछारेको पनि त देखिया छ नि। माहौल छैन र नेपालमा? यहाँ लोग्नेले श्रीमती, श्रीमतीले लोग्नेलाई मार्न जाँदाखेरि खुकुरी खोसिएका इतिहास पनि त छन् नि, कि छैनन्? छन् नि। अब मेसिन गन लिएर कि एकैचोटि सबैलाई भटटट ऱ्याटाट्याट पारेको पनि होइन, छानी छानी हानेको देखिया छ नि प्रतिवेदनमा त। किनभने कसलाई कसरी कहाँ गोली लाग्यो भन्ने छ। खालि त्यहाँ के छ भने निराजनलाई गोली लागेर पोखरीको छेउमा भेटिए, अरू त सबै भित्रै भेटिएको अवस्था छ नि त, होइन?
महारानी, बडा महारानी पनि बाहिर भर्याङमा भेटिनु भयो।
अब भनेपछि यहाँ के छ भने यो प्रतिवेदन कालो इतिहासमा लेखिएको दर्ज भएको हो र यसमा के भन्छ नि जनसाधारणको बोलीमा दाल काली है भन्छ क्या। मैले दाल काली होइन कि दाल कालै छ, पुरै कालो इतिहास छ र यसमा दिग्भ्रमित गर्न खोजिया छ, गलत बोले।
भने त्यो देख्नेहरूले पनि गलत बोले कि?
यो किन बोल्दैछन् भने प्रतिवेदनमा लेखिएका सयौँ कुराहरूमध्ये 10वटा मैले अघि भने नि, यिनीहरूलाई पुष्टि गर्न सक्ने कुनै आधार प्रमाणहरू देखिँदैन। सर्वप्रथम तपाईँ आफै भन्नुहोस्, दुइटै कञ्चटबाट गोली हान्न सक्ने, दायाँ बायाँ चलाउन सक्ने क्षमतावान पुरुष हो भनेर काहीँ लेखिया छ दिपेन्द्रलाई?
तर सामान्यतया पेस्तोल चाहिँ पेस्तोलले हाने भन्ने छ, यता पनि हान्न मिल्छ, यसरी पनि हान्न मिल्छ भन्ने र कुरा गर्छन् क्या।
त्यो बेकार कुरा हो। इन्च इन्च र सेन्टिमिटरको कुरा हुन्छ के गोलीको। तपाईँ यताबाट 1 सेन्टिमिटर हान्यो भने उहाँ 2 फिट माथि जान सक्छ, होइन?
अब यो त जरसाबहरूले भनेको कुरा है, मैले त अब त्यो
अब जरसापहरूको त देखिहाल्नु भयो नि, उनीहरूले आफै खाएको कुरा दरबारलाई कति बदनाम गरेका छन्। दरबारसँग शपथ खाएका मन्त्री प्रधानमन्त्रीहरूले दरबारलाई कति बदनाम गरेका छन्। तपाईँलाई के दरबार कङ्ग्रेस एमाले माओवादीहरूले डुबायो भन्ने लाग्छ र?
कसले
दरबार डुबाउने नै दरबारियाहरू हुन्, हिजोका जर्नेल कर्नेल खाइ पाइ आएका व्यक्तिहरू नै हुन्। यदि तिनीहरूले चाह्यो भने त महाराज धिराजले गद्दी छोड्नु पर्थ्यो अवस्था आउँथ्यो र? हो, आउँदैन थियो नि। दोष त कतिसम्म लगाए गणतन्त्रवादीहरूले भने ज्ञानेन्द्रले आफ्ना भाइ बुहारी पनि मार्यो, दाइ भाइ पनि मार्यो भन्ने लगायो नि। के को लागि मारे त? राज्य सत्ताको लागि मारेको हो भने गद्दी किन छोड्या? सामान्य क्वेसन, एउटा जनसाधारण सर्वसाधारण व्यक्तिले पनि बुझ्ने कुरा हो। मैले कसैलाई मार्छु भने किन मैले धन दौलत मान प्रतिष्ठा इज्जतको लागि मार्छु कि मलाई राज्य सत्ताको लागि मार्छु? त के को लागि मारे त? जसरी हिजो प्रमाणित भयो नि, गणतन्त्र ल्याउँदाखेरि 17,000 नेपाली मारिए, खरबौँ लुटियो, लाखौँ मान्छे बेपत्ता बनाइए, सुकुम्बासी बनाइए, घरबार विहीन बनाइए, लाल सेनाको नाममा बाल सेनाहरू टुक्रा भए, तिनका लाल सेनाहरूको आज घरबार विहीन भए। सीमित व्यक्तिको लागि दरबार छ के? त्यो त देखिएको छ नि। अब त्यो गरेको हो भने आज ज्ञानेन्द्र सरकारले गद्दी छोड्नुपर्ने अवस्था आउँथ्यो? आउँदैन थियो नि। त्यस कारणले के हो भने दिपेन्द्रले यदि हत्या, बाउको हत्या राज्यको लागि गरे हो भने मर्दै मर्दैन, एउटा कुरा त्यो राख्नुहोस्।
ए आफू राजै बन्नको लागि हत्या गरे हो अथवा देवयानीलाई बिहे गर्नकै लागि हत्या
कुनै पनि हालतमा भने ऊ मर्दै मर्दैन, किनभने उसको त प्रोग्राम हुन्छ नि, म यसरी बाउलाई आमालाई भाइ बहिनी दिदी बहिनी सबलाई मार्छु, म राजा बन्छु भन्ने मान्छे आफै पेस्तुक लिएर जान्छ अहिलेको जमानामा।
सोच
त्यो पनि पिएचडी गरेको व्यक्ति, हिजो राणाकाल होइन नि, पिएचडी गरिरहेको व्यक्ति हो। ऊ पनि त मानव हो नि। राजा भन्ने बित्तिकै के त्यो एक दैव्य शक्ति प्राप्त दिव्य पुरुष होइन नि, तपाईँ हामी जस्तै त हो नि। दिपेन्द्र एउटा साधारण मान्छे हो। फरक के हो भने आर्थिक सामर्थ्यमा बढी धन सम्पत्ति होला, हिजो बाबु बराजुको पैसा होला, त्यही हो नि त। अरू त त्यही जनसाधारण जस्तै ऊ पारा सरकार आज सडकमा पनि हिँडेका छन्, सत्तामा पनि हिँडेका छन्। अब मलाई बाबुले राजा बनाएन भने के ज्ञानेन्द्रलाई मार्न जाने त? त्यो के हो भने बदनियत हुनु पर्यो क्या। त्यसमा उहाँको बदनियत थिएन।
तर यस्तो छ नि सर,
किन थिएन म भन्दैछु। त्यो दिन हाम्रो राप्रपाको म पुरानो पार्टीको कार्यक्रम थियो प्रज्ञा भवनमा 19 गते होइन।
19 गते
अनि त्यहाँबाट त्यहाँ आउँदासम्म दिपेन्द्र सरकार आज उता गएका छन्, स्टेडियममा गएका छन्, त्यहाँबाट आएका छन् भन्ने हामीले सुन्यौँ।
त्यहाँ पनि आउनु भएको थियो र प्रज्ञामा?
त्यहाँ त आउनु भएको थिएन, आउनु भएको थिएन। त्यो दिन हाम्रो कुरा हुँदाखेरि, किनभने हामी त त्यो टियुमा टिचिङ के अरे यो त्रिचन्द्र कलेजमा हामी सोसियोलोजी र उहाँहरूको जोग्राफी लगभग उस्तै उस्तै हुन्थ्यो, पारिवारिक हुन्थ्यौँ, हामी भेटघाट हुन्थ्यो कहिलेकाहीँ।
ए एउटै समय हो तपाईँहरू पढे?
र उहाँ बैतडी पश्चिमको भ्रमणमा जाँदाखेरि हामीले दर्शन भेट गर्न जाँदाखेरि एउटा राष्ट्रवादी स्वभाव, काङ्ग्रेस एमाले भित्र एउटा राष्ट्रिय शक्ति छ, त्यो शक्तिको पहिचान गर्नुपर्छ भनेर लागेको मान्छे होइन, दृढ शक्ति दृढ आत्मबल भएको मान्छे राजा हुन्छु भने मान्छेले आमा बाउलाई मार्न सक्छ भने म त एक रति पत्याउँदैन। यदि मारेको देखिन्थ्यो भने आफू किन मर्नु पर्छ? राजा हो नि त, कसले रोक्न सक्थ्यो?
ल आफू त्यत्रो अब बाउ पनि मारे, दाइ भाइ पनि मारे, आमा पनि मारे, सबै बहिनी पनि मारे, अब म किन बाँच्ने भन्ने पनि आउन सक्छ नि त एकाएक।
कोही शक्ति छ? अनि आफू मर्छ कहाँ हुन्छ? ए बाबा, राजा हुने मान्छेले आज 17,000 मान्छे मारेको कुनै एक दिन विज्ञप्ति छ प्रचण्ड बाबुरामहरूको? के भन्छन् भन्दाखेरि हामीले गणतन्त्र ल्यायौँ। गणतन्त्रमा के पायो त? एउटा राजा गयो, राजाको ठाउँमा यहाँ 1000 राजा जन्मे, ओडादेखि केन्द्रसम्मका राजा छन्। राजा वीरेन्द्रको पाला 5वटा विकास क्षेत्र छन्, अहिले 7वटा बनाए। एउटा ओडामा 49 जना प्रतिनिधि हुन्थे पहिला पञ्चायतकालमा, अहिले जम्मा 3 जना छन्। त्यही नगरलाई नगर विकास समितिलाई नगर पञ्चायतलाई नगर महानगरपालिका बनाए। के पाए नेपाली जनताले? भएका उद्योग धन्दा बेचेर खाए, 2-4वटा हाइड्रो बनाए, नयाँ मारवाडी बनाए, नयाँ कृमि ग्रुप तयार गरे, तरमारा ग्रुप तयार गरे। हो त्यही ग्रुपले के गरिदियो त? ज्ञानेन्द्रले मार्या भनेर लगाइदिए, दिपेन्द्रले मार्या राख्यो। यो के हो भने नेपालको जब आत्मबल र यहाँको आत्मसन्तुष्टि मान्छेको आत्ममन मर्यो नि, अनि विदेशी मन र विदेशी धनले चलायमान भएका व्यक्तिहरूले के गरिदियो त? दिपेन्द्रलाई नै हत्यारा बनाए। असली हत्यारा को हो भन्ने कुरा त दुई तिहाई आएको होइन नि यिनीहरूको सरकार, खै त पत्ता लगाएको? आफू राष्ट्रपति हुँदा आफ्नो लोग्ने मरेको त पत्ता लगाउन नसक्नेले र आफू अहिले गृहमन्त्री भएर जेन्जीहरू को कोले मार्यो, कुन चाहिँ पुलिसको गोलीबाट मार्यो, कसको निर्देशन भयो, त्यतातिर जानु छैन। 25 वर्षभन्दा आफूभन्दा 5-6 वर्ष कान्छो दरबार हत्याकाण्ड पत्ता लगाउँछु भन्दा कसैले पत्याउँछ भने? पत्याउने कुरा गर्नु पर्यो क्या सर। दुनियाँ हँसाउने काम गर्नु भएन, जे मन लाग्यो त्यही बोल्नु भएन।
एउटा जेनजीको आन्दोलन दिएको मार्ग निर्देशनलाई पुरा गर्नु पर्यो, जनताको माग निर्देशन गर्नु पर्यो।
भने
कर लगाउँछु भनेर जनताको ढाड सेक्नु भएन। हिजो यिनीहरू त के हो भने देखियो भने बाट मान्य मन्त्री भएर अगाएका व्यक्तिका छोराछोरीहरू आज मान्य मन्त्री भएको देखिए, कुनै फरकै छैन। मैले 22-25 जना त पञ्चायतकालदेखि आजसम्म सत्तामा रहेका व्यक्तिका छोराछोरीहरू बहालवाला मन्त्री भएको देखिरहेको छु। अब यिनीहरूले दरबार हत्याकाण्ड पत्ता लाउने, मदन भण्डारीको पत्ता लाउने, गिरिबन्धुको लाउने, ललिता निवास लाउने, अरबौँको भ्रष्टाचारको पत्ता लगाउने भनेर म चाहिँ एक रत्ती पनि पत्याएको छैन।
अब मेरो प्रश्न कहाँ रह्यो भने त्यो तारानाथ राणा भाटको र केशव उपाध्यायको प्रतिवेदन चाहिँ तपाईँ मान्न तयार हुनुहुन्न, जनता मान्दैन, होइन?
म मान्दिनँ त्यो।
त्यो मान्नुहुन्न। त्यो बाहेक अर्को कुनै प्रतिवेदन र यसको बारेमा कुनै अनुसन्धान भएको छैन है। माधव नेपाल चाहिँ त्यो बेला पहिला बस्न खोजेर पछि बस्नबाट किन निस्कियो होला?
माधव नेपाललाई ठुलो लोभ देखाइयो। के लोभ देखाइयो भने तपाईँ यसमा बस्नुहुन्न, तपाईँ भनेको हाम्रो मान्छे हो, तपाईँले 12 बुँदे सम्झौता गर्नुपर्छ, तपाईँ चाहिँ भोलि यो देशको प्रधानमन्त्री हो भन्ने ठुलो लोभ देखाइयो। र तत्पश्चात तपाईँ याद गर्नुहोस्, 2/3 सरकार ढलेपछि उहाँ चुनाव हारेको व्यक्तिलाई गणतन्त्रमा प्रधानमन्त्री बनाइयो।
त्यसैको
त्यही कुरा के थियो, राजाले गर्दाखेरि यिनीहरूले 7 लाखको सिग्नेचर गरेर राजालाई के भने अवैधानिक भने, राजालाई के भने अप्रजातान्त्रिक भने, राजालाई के भने निरङ्कुश भने, राजालाई के भने सामन्ती शोषक भने। तर त्यही कुरा यिनीहरूले गर्दा के भयो, महान अग्रगामी भए। को भए त? प्रचण्ड बाबुराम र केपी एन्ड कम्पनीहरूले, देउपाहरूले के बनाइदिए त? यही हाम्रा महामहिम रामचन्द्र पौडेलहरू मिलेर चुनाव हारेको व्यक्तिलाई के गरे त? प्रधानमन्त्री बनाए। त्यति मात्रै होइन, आफैले संसद विघटन गरेकोलाई संसद राजाबाट बिउताइएको संसदबाट प्रधानमन्त्री पनि भए र त्यही संसदबाट राजालाई हटाए, संविधान सभा विघटन गरे, फेरि दोस्रोचोटि संविधान सभाबाट कसको नेतृत्वमा गरे त चुनाव? खिलराज रेग्मीको। अब हेर्नुहोस् है, यिनीहरू अग्रगामी भन्नेहरू राजाले 127 ल्याउँदाखेरि प्रतिगामी भयो भन्ने, यिनका वरिपरि हिँड्ने ठुल्ठुला स्वघोषित विद्वानहरू, संविधानविदहरू पनि के भने राजा चाहिँ प्रतिगामी भयो, संविधान हस्तक्षेप भयो भनेर लाखौँ मान्छेका हस्ताक्षर लगाएर देशी विदेशी प्रतिक्रियावादीहरूलाई ल्याएर राजाको प्रति विष भवन गराए। तर आफैले संविधान सभा विघटन गरेर सर्वोच्च अदालतको बहालवाला प्रधान न्यायाधीश लगेर कहिले त्यो मन्त्री हुन्छु भने जिन्दगीमा नसोचेका नामुद भ्रष्ट सचिवहरूलाई लगेर मन्त्रीमण्डल बनाएर संविधान सभा गठन गरे। अनि के गरे त? राजाभन्दा हामी ठुला। अब यिनीहरूमा के फरक रह्यो त? त्यो अन्तरिम संविधान 2062 जसरी 47 सालको संविधान अहिलेका महामहिम राष्ट्रपति रामचन्द्र पौडेल समेतले आर्यघाटमा पोलेर खाए, त्यसरी यिनीहरूले के गरे त? अन्तरिम संविधान 2062 पोलेर खाएपछि सुशील कोइरालाको टाउकोमा टेकेर अनि ओली महाराजलाई बडो राष्ट्रवादी बनाएर के गरे त? 72को संविधान घोषणा गरे, जसको नेपालको संविधान मात्रै छ, अगाडि पछाडि केही लेखेको छैन। यस्तो विद्रुप ऊँटको घोडा बनाएको संविधानबाट आएका जेन्जीहरूले अब देश चलाइरहेका छन्।
अब नि जस्तो एकछिन कुरा गरौँ कि त्यहाँ देख्नेहरूले दिपेन्द्र देख्नुको पछाडि नक्कली दिपेन्द्रको मुकुण्ड बनाइएको थियो भनेर बाहिर भनिन्छ। सेनाले सुरक्षा दिन सकेन, आफ्नो परमाधिपतिको सुरक्षा दिन सकेन, त्यो बेलाका सेनापति जिम्मेवार छन् भनेर भनिन्छ। त्यो बेलाका सेनापतिले म त 10 बजे थाहा पाएको दरबारमा त्यत्रो काण्ड भएछ, म गोली चल्यो भनेपछि छाउनी अस्पतालमा गएँ, जाँदाखेरि बाहिर हेलेन शाह भेटेँ, भित्र रत्न मुमा रत्न चाहिँ कुर्सीमा बसिरहनु भएको थियो, मलाई थाहा पनि छैन, भाइ तिमीले सम्हाल भन्नुभयो, हेर्छु महाराजको हालत त्यस्तो छ, बडा महारानीको टाउकै छैन, विभत्स छ, मलाई त थाहै थिएन भन्नुभयो। दरबारभित्र जुन कुरा भयो यो कुरामा सेनाको जिम्मा हुँदैन भन्ने जस्तो कुरा गर्नुभयो क्या हेडक्वार्टरको। त्यो पर्खालभित्र चाहिँ जुन दुईवटा गण बसेको छ त्यो सैनिक सचिवले हेर्छ, दरबारले हेर्छ, नियुक्ति बढुवा सबै जे जे गर्ने हो उसैले गर्छ, सेनाको हातको कुरो होइन भन्नुभयो। यो कुरा पत्याउने कुरा छ। त्यहाँ दिपेन्द्र 10 थरी दिपेन्द्र देखिए भन्ने कुरा छ, कसरी भित्र छिरे? अब तपाईँले अघि एडिसी कहाँ थिए भन्नुभयो, त्यो भोजमा एडिसीहरू जान मनाइ छ, जानै मिल्दैन भन्ने कुरा भयो, उहाँहरू सबै हतियार बिना पुग्नु भएको छ भन्ने कुरा भयो। दिपेन्द्रले त्यो खोपीमा हतियार कहाँबाट लगेर राखे? यस्ता गम्भीर र अनुत्तरित प्रश्नको उत्तर चाहिँ कसले दिने?
अब म तपाईँले एउटा साधारण कुरा भन्छु। तपाईँ हामीले आफ्नो आमा बुवा दिदी बहिनी भेट्या जस्तो दरबारको हुँदैन। उहाँको नाता बाउ र छोराको होला। बाउलाई भेट्न जाँदाखेरि उहाँको सर्च बढी गरिन्छ क्या, बढी सर्च गरिन्छ। र उहाँलाई त्यो खोपीमा जाँदाखेरि युवराज धिराज सवारी भएको छ भनिदिन्छ, छोरा होइन। महाराज धिराज भेट्न जाँदाखेरि पनि उहाँले
समय माग्नु पर्यो।
समय माग्नुपर्छ। र अब खोपीमा रहेको मस्त कालो पदार्थ खाएर रक्सी खाएर खुट्टा डलबलाउँदै गएको दिपेन्द्र मेसिन गन बोकेर जान्छ। हेर्नुहोस् है, बडो गम्भीर विषय छ।
होइन, नक्कली दिपेन्द्र खडा गरे हो त त्यहाँ
म भन्दैछु त, त्यो विषयमा आउँदैछु। नेपालको सेनाको हेर्नुहोस् है, परम सेनाधिपति
परमाधिपति,
भित्र बसिरहेको छ। राजा पो हाम्रो हो त। नेपाली जनता सार्वभौम सत्ता सम्पन्न नेपालीको श्रीपाँच महाराजधिराज राजा हुन्। हेर्नु हो, त्यो बेलाको संविधानले जनताको चाहिँ राजा हो, तर सेनाको के हो त? परम सेनाधिपति हो। हेर्नुहोस् है, कोही छैन।
त्यहाँभन्दा माथि अर्को कोही पनि छैन।
त्यो मिनिका फिल्ड मार्सलहरू छन्, जर्नेलहरू छन्, कर्नेलहरू छन्, चिफहरू छन्। अब त्यो व्यक्तिलाई दिपेन्द्रले भेट्न जाँदाखेरि के त्यो मेसिन गन लगेरै बाटोमा भएका मार्दै हिँड्या होला र? सामान्य सोच है।
होइन, भित्र त यस्तो भयो के, भित्र त हतियार लैजान के अरे सेना जानै पाउन्न, एडिसी जानै पाउन्न, त्यो भोजमा भने
अब भित्र भन्नु, अब म भित्र हो, किन पाउँदैन? भोजमा पो जान पाउँदैन त। हामी यो कोठामा अहिले इन्टरभ्यू दिइरहेछौँ, तर गेटमा त हाम्रो मान्छे छ नि, भित्र इन्टरभ्यू भइरहेछ भने रोक्छ नि है। अब त्यो गेटबाट बन्दुकै लिएर आयो भने त पहिला गेटलाई हान्नु पर्ला नि त, त्यो बन्दुकवालाले रोक्ने मान्छेलाई त्यहाँ मर्या छ। दिपेन्द्र आउँदाखेरि गेटमा कसैले प्रतिकार गरेको छ? सामान्य के सोच, एउटा कानुनको विद्यार्थीको नाताले प्रतिवेदनमाथि उठाइएका कुरा हो नि। दिपेन्द्रले गेटको मान्छेले जान दियो त त्यो भित्र?
खोपीमा लगेर पहिले हतियार थियो भन्ने कुरा भयो क्या उहाँको खोपी।
अनि के खोपीमा त ल ठिक छ, मैले माने खोपीमा हतियार थियो, उहाँले रक्सी खाए पनि लडबडाउँदै बोकी बक्स्यो रे। तर जहाँ भोजन थियो, जहाँ कार्यक्रम भइरहेको थियो, त्यो भित्र जाँदाखेरि त गेट होला नि त, उहाँ त उडेर त स्पाइडरम्यानको जस्तो त गएको छैन होला।
एडिसी बस्ने त बाहिर छुट्टै भवन छ भन्ने कुरा भयो।
अनि अब एडिसीले बन्दुक बोकेको देखेपछि त जुन मान्छेले प्रतिवेदन लेख्यो नि, त्यो रक्सी खाएर फिटान भएर ढुलबुलाउँदै खोपीमा बोकेको, त्यो मान्छेहरूले त बन्दुक बोकेको पनि त देख्यो होला नि त। अनि बन्दुक बोकेर हिँड्या मान्छे, बाउ मारे हिँड्या मान्छे त्यो बाटोमा रोक्दाखेरि एक दुईजना कहीँ तिरस्कार गरेको छ, कसैले रोकावट गरेको छ?
भनेपछि यो त बडो रहस्यमय देख्यो, कसले गर्यो त यो?
रहस्य होइन, महारहस्य छ। बरु कोतपर्वको त क्लियर लेखे, हेर्नुहोस् है, कोतपर्वको लेखे, सुमौली सन्धि पनि लेखे, बाह्रबुदी पनि लेखे, विस्तृत शान्ति सम्झौता पनि लेखे।
को हो त यस?
त्यो भित्र रहेको जुन दरबार हत्याकाण्डको मदन भण्डारीको कहीँ कतैबाट लेखे त देखेन नि। देखिएको अमर लामा उहाँ मारियो, त्यसको प्रतिवेदन खोइ। अब यस्ता रहस्यमय घटनाहरूलाई लिएर एउटा दिपेन्द्रलाई हजारवटा बनाउने व्यक्ति को हो? अहिलेका गृहमन्त्रीज्यूले त्यो ल्याउन सक्छन्? ल्याउनु पर्छ। अझ रहेका आजसम्म भएका चिफहरूलाई पनि ल्याउनु पर्छ, भूपू प्रधानमन्त्रीहरूलाई ल्याउनु पर्छ, त्यो बेलाका गृहमन्त्रीहरूलाई ल्याउनु पर्छ, त्यो बेलाका मन्त्री परिषदमा रहेका हरेक सदस्यहरूलाई ल्याउनु पर्छ यो छानबिन गर्नका निमित्त।
अब तपाईँले भनिदिनुहोस् त सर ठिक छ, तपाईँ कानुनमा विश्वास गर्ने मान्छेले त बयानलाई आधार मान्नुहुन्छ, प्रत्यक्षदर्शीलाई आधार मान्नुहुन्छ, प्रत्यक्षदर्शीले भनेर त्यो प्रतिवेदन तयार भयो।
अनि के हुन्छ भने अनि नेपाली जनताहरू छर्लङ हुन्छ।
अब कसलाई सोधेर गर्ने त?
म भन्दैछु नि, परम सेना,
सेनाको सुन्नु न, सेनापति बेखबर छन्, मलाई थाहै छैन भन्छन्। सेनापति 10 बजे हस्पिटल पुगेका छन्। तपाईँले त्यो हस्पिटल किन पुऱ्याए? यहाँ वीर अस्पताल छँदै थियो, त्यहाँ टिचिङ छँदै थियो भन्दा राजाहरू स्वभावैले पनि अब सेनासँग जोडेको विषय भयो, सेनाको स्पेसलिस्ट मान्छेहरू, विशेषज्ञ मान्छेहरू त्यो अस्पतालमा छन्, राजाको उपचार त्यहाँ राम्रो हुन्छ भनेर त्यहाँ पुर्याइया भन्छन् क्या।
म के भन्छु भने तपाईँको एउटा कुरा के छ भने नि, अति संवेदनशील विषय भइसके पछाडि, मान्छे मर्न लागिसके पछाडि त्यहाँ सेना, प्रहरी, जवान, यो सचिव, उपसचिव, राजा महाराजा हेरिँदैन।
यो पनि तपाईँले
तत्काल वैद्य छ भने वैद्यलाई पनि देखाउनुपर्छ।
भने यो पनि एउटा रहस्य,
मान्छे मरिरहेछ, अब म सैनिक हस्पिटल लानु पर्यो कि त्यहाँ भएको उपचार गर्नु पर्यो? भएको उपचार गर्ने हो नि त।
किन लगियो होला त त्यहाँ भन्नु त?
सम्बन्धित ठाउँ नेपाल सरकारी हो।
त्यहाँ
महाराजधिराजलाई गोली लागेपछि त नेपालको वीर हस्पिटलमा 101 डाक्टरहरू तत्काल उपस्थित हुन्छन्। परम सेनाधिपतिको आदेश हो, सेनापतिको आदेश हो।
भने षड्यन्त्रै षड्यन्त्रको चङ्गुलमा छ यो।
षड्यन्त्रै षड्यन्त्र, जालै जाल, पुरा रहस्यमय, षड्यन्त्रपूर्वक, जालसाजपूर्वक गरिएको अवस्था हो
के त्यहाँ पुर्याउँदासम्म नबाँचुन् भनेर हो? वीर अस्पताल पुर्याइदिए भए बाँच्नुहुन्थ्यो होला।
होइन। अब त्यो हरेक व्यक्तिको के हुन्छ भने रिसले कसैलाई मार्यो भने पनि ओहो मरेछ भनेर हिँड्ने व्यक्तिहरू पनि यहाँ देखिएका छन् मुद्दा मामलामा है।
तपाईँ भन्नु त त्यहाँसम्म किन पुर्याइयो होला त?
हो, यही त रहस्य छ त। अब म अहिले सरकार प्रमुख भइदिया भए यिनीहरूलाई ल्याएर कटघरामा उभ्याइन्थ्यो। अब मेरो त्यो हैसियत छैन होइन।
तर सेनाको जिम्मा हो कि होइन?
किन भन्दैछु भने हो, सेनाले लिनुपर्ने हो, सेना पछाडिको नेपालको कार्यपालिकाले लिनुपर्ने हो, व्यवस्थापिकाले लिनुपर्छ यसको जिम्मा।
परमाधिपतिको जिम्मा, सुरक्षाको जिम्मा। अनि सेनापति त हो, सेनापतिले त ए त्यो नारायण हिटीको पर्खालभित्रको जिम्मा हाम्रो होइन भन्छ क्या सेना।
किन होइन?
त्यहाँ दुईवटा गढ छ, सैनिक सचिव अन्तर्गत त्यो गढ चल्छ, दरबार अन्तर्गत छ,
किन होइन? दाना पानी चाहिँ परम सेनाधिपतिबाट बुझ्ने, नेपाल सरकारबाट बुझ्ने, अनि नेपाल सरकारको जिम्मेवारी होइन भनेर गैर जिम्मेवारी,
सबै खटन पटन नै दरबारले भित्र मिलाउने हो भन्छन्।
लापरवाही कुराहरू हुन्। त्यस्ता व्यक्तिहरूलाई नेपाल सरकारको कटघरामा उभ्याउनु पर्छ र कानुन बमोजिम कारवाही गर्नुपर्छ,
भनेपछि तत्कालीन प्रधान सेनापतिलाई कटघरामा ल्याउनु पर्छ, अनुसन्धान गर्नु।
कटघरामा उभ्याउनुपर्छ।
अब यस सँगसँगै तत्कालीन गृहमन्त्रीको हिसाबले अहिलेका राष्ट्रपतिमाथि प्रश्न उठेको छ। सेनाले जिम्मा लिने, भित्र त अब कतिपयले पुलिसको गढ थियो पनि भन्छन् होइन, त्यो हो होइन थाहा छैन, तर राजाको सम्पूर्ण जिम्मा त सेनाले लिने हो। गृहमन्त्री कहाँबाट जोडियो? जोडे पनि रक्षामन्त्री जोडिने होला होइन। अनि त्यो रक्षामन्त्री जोडिसकेपछि त्यो गिरिजाप्रसाद कोइराला ग्रान्ड डिजाइन भन्दा भन्दै मरे, त्यो ग्रान्ड डिजाइन उनको मुखबाट कहिल्यै खुलेन। अब सबै कुरा सेनाले जिम्मा लिनुपर्ने, भद्रकालीको त्यो हेडक्वार्टरले पनि जिम्मा ल्याएको छैन, त्यही भित्रको सेनाको जिम्मा लगाइदिएछ। अब गृह मन्त्रालयले पुलिसको जिम्मा त बाहिरको खटन पटनमा हो, भित्र त त्यो दरबारभित्र पुलिसै हुँदैन भन्ने कुरा सुन्छु भन्छन्। रामचन्द्र पौडेल कसरी जोडिन्छन् यहाँ?
म एउटा कुरा के भन्छु भने त्यो भित्रको सेना के तत्कालीन महाराज धीराज वीरेन्द्रको प्राइभेट लिमिटेड थियो? एउटा क्वेसन के ती सेनापति र जर्नेलहरूले
अहिलेका जर्नेल र सेनापतिले बोल्नु पर्यो क्या यो कुरा।
ती अहिलेका होइन, त्यो बेलादेखिकैले बोल्नु पर्यो।
त्यही त त्यो बेला अहिलेका
अब अहिले बाई the way अस्तिको घटनामा हाम्रा महामहिम राष्ट्रपति, उपराष्ट्रपति या प्रधानमन्त्रीहरूलाई घटना घटेको भए त्यसको जिम्मेवारीबाट नेपाल सरकारका तत्कालीन पदाधिकारीहरू पन्छिन मिल्छ? त्यस्तै हो। अहिलेको सेना र त्योको सेना एउटै हो र त्यो भित्र रहेको सेनाको टुकडी भनौँ, त्यो सेना के अमेरिका, बेलायत र जापानले पठाएको सेना थियो र त्यो बेलाको प्रधान सेनापतिले जिम्मेवारी नलिनुपर्ने, गैर जिम्मेवारी कुरा गरेर हुन्छ?
त्यो सिस्टम नै दरबारले बनाएको भन्छन् क्या।
अनि अब म भन्छु, दरबार के बेलायतको छोराछोरी भएर बसेको थियो र त्यसको सेना परम सेनाधिपतिलाई त पगडी भुजाएको त यही सेनाले र यही सरकारले थिएन त्यो बेलाको सरकारले? दोस्रो, तेस्रो महत्त्वपूर्ण कुरा, सेनाका हरेक निर्णयहरू दरबारबाट पारित हुन्छ भन्नुभयो नि, अनि त्यो निर्णयहरू के राजा वीरेन्द्रले आफ्नो छोरा छोरी साला भाइ भतिजालाई लागू गर्थे कि यही सेनाहरूलाई लागू गर्थे? अब रह्यो कुरा नेपाल सरकारका गृहमन्त्री र प्रधानमन्त्रीहरू, र तिनीहरूले प्रधानमन्त्रीका मन्त्री परिषदका हरेक निर्णयहरू हप्ताको 2 दिन सिरपाँचमा जाहेर गर्ने प्रचलन थियो, त्यो गरे कि गरेनन्? र त्यो नगरेको भए संसदबाट
गृह मन्त्रालय र प्रहरी होइन, राजाको हत्या हुनुमा सेनाले त पन्छ्यो, अब यो हेडक्वार्टरले अथवा
दायित्व सरकारको, सरकारले छानबिन गर्नु पर्यो। जसरी उनीहरूले प्रतिवेदन बनाए, त्यो प्रतिवेदन बनाउँदाखेरिका त्यहाँ अभियोग देखिएका, कसुरदार देखिएका, मतियार देखिएका कुनै पनि व्यक्तिलाई ल्याएर कटघरामा उभ्यायो त यो के हो भने नेपाली जनताको आँखामा छारो हाल्ने प्रतिवेदन बनायो।
होइन मैले भने नि यस्तो
जसरी हिजो जेनजीको नाममा भएको विध्वंस, तमाम आगजनी, तोडफोड, दङ्गा फसाद, लुटपिट एउटा कार्की आयोगले दबाइदियो, अर्को मानव अधिकार आयोगले दबाइदियो, कोही कटघरामा उभिए, कसैलाई ल्याउने हैसियत भयो त अहिलेको सरकारको? केवल के भइदियो भने एकातिर डम्फु बजायो, एकातिर नाच गर्यो। त्यस कारणले के हो भने यी सब देखाउने दाँत हुन्, चाहे जेनजी सरकार होस्, चाहे हिजोको बेनजी सरकार होस् कि देउपा प्रचण्ड ओली र चन्द्र थापाका सरकार हुन्, यी सब के हुन् भने सत्ता प्राप्ति गर्नका निमित्त गरिएका लुछाडछडी, तान मान, तान जेल, जाल जेल, षड्यन्त्र, तिकडम बाहेक केही होइन। त्यसकारणले के हो भने नेपालमा जति पनि सत्ता आयो भने यिनीहरूको पछाडि अदृश्य शक्ति, हिजो पञ्चायतकालमा अदृश्य शक्ति भनेर सूर्यबहादुरले भने जस्तै अहिले पनि अदृश्य शक्तिबाट चलायमान भएका पात्रहरू मात्रै देखिएका छन्। यिनीहरूबाट नेपाली जनताले सुख समृद्धि पाउँछ भन्न दिवा सपना जस्तै लाग्छ।
अब कसले गर्यो होला त भन्नुहोस् त? आँखामा छारो हाल्न खोजे तपाईँले भने जस्तो, अब सरकारले गर्न खोजे भए, यो प्रभावित पार्न खोजेको भए अथवा प्रमाण नष्ट गर्न खोजेको भए अथवा त्यो गिरिजाप्रसाद कोइरालाको त्यो बेलाको सरकारको त्यो हैसियत र ल्याकत औकात भएको भए अब त्यो प्रभावित पार्नलाई त्यहाँबाट त्यही रामचन्द्र पौडेललाई गृहमन्त्रीको हैसियतले सदस्य बनाउँथ्यो होला, अथवा काङ्ग्रेसको कोही मान्छे राख्थ्यो होला, अथवा अर्को कुनै मन्त्री राख्थ्यो होला। उनले त प्रधान न्यायाधीश जो इन्डिपेन्डेन्ट बडी हो, सरकारसँग उसको सम्बन्ध छैन, अथवा सभामुख व्यवस्थापिका प्रमुख उनलाई राख्दै नि, विपक्षी नेता राख्न खोजेको थियो माधव नेपाल बसेनन्। सरकारले चाहेको भए त त्यो प्रमाण नष्ट गर्न खोजेको भए अथवा संलग्न भएको भए स्वयं रामचन्द्र बस्थे होला गृहमन्त्रीको हिसाबले। भने गृहमन्त्रीको हैसियत के थियो र त्यहाँभित्र दरबारमा न पुलिसले सुरक्षा दिन सक्ने, न पुलिसले केही गर्न सक्ने, गृहमन्त्री र रामचन्द्रको के छ त्यहाँनिर?
होइन, यो बडा गम्भीर विषय छ। हेर्नुहोस्, यसमा हिजोको सरकारले खोदा पहाड निक्ला चुहा, हिन्दीमा कहावत छ, पहाड खन्दै जाँदाखेरि मुसा भेटिएको कथा बनाएर नेपाली जनतामा छारो हालेकै हुन्। अब कसैले दिपेन्द्रले मार्या हो भनेर पत्याउँछन्, कसैले होइन यो पारसले मार्या हो भन्छन्, हुँदा हुँदा कसैले ज्ञानेन्द्रले मार्या हो रे भन्ने पनि गणतन्त्रवादीहरू देखिए। मलाई के लाग्छ भने ये देशी विदेशी पात्रहरू मिलेर षड्यन्त्रपूर्वक घटना घटाइयो, जसका निमित्त ज्ञानेन्द्र सरकारको परिवारलाई बचाइयो। र यदि त्यो ज्ञानेन्द्र सरकारहरूबाट दिपेन्द्रहरूबाट भएको भए अहिलेसम्म नेपालको राज संस्थामा कसैले आँखा लगाउन सक्दैन थियो, यदि स्वार्थ हुन्थ्यो भने। गद्दीको स्वार्थ हो नि त। र दिपेन्द्र स्वयं मरिँदैन थिए, मारिँदैन थिए। यहाँ हिजो तपाईँको 46 साल जसरी ल्याइए, त्यो 46 सालको बहुदल हटाउने पात्रहरू पनि गणतन्त्रमा आएर रमाए। र कतिसम्म भने बहालवाला महामहिम गृहमन्त्रीज्यू पछि राष्ट्रपतिमा चुनाव हारेपछि प्रधानमन्त्रीमा राष्ट्रपति दिने भए गिरिजाबाबुले भन्दाखेरि मैले अहिले सुने जस्तो लाग्छ त्यो राष्ट्रपति चाहिँदैन भन्ने। तर त्यही राष्ट्रपतिको लागि देउपा निवास धाएको पनि तपाईँ हामीले देखेकै छौँ कि होइन भन्नु?
हो।
अनि हिजो पनि त्यही राष्ट्रपति पद अड्काइदिनुहोस् भनेर रातभरि इन्डियासँग बहस गरेर जेनजीको भेन्जीलाई प्रधानमन्त्री बनाउने पनि यिनै हुन्। अब यहाँ देखिएको उत्तर पूर्व पश्चिम युरोपियन शक्ति, अमेरिकन शक्तिहरूको क्रीडास्थल। तपाईँले एउटा हाम्रा पत्रकार मित्रले लेखेको छ नि, सिधै लेखेको छ नि, चाहे सीमाविद रतन भण्डारी हुन् या त्यसलाई भजाइ खाने बुद्धिनारायण श्रेष्ठ हुन् या नेपालको मै हुँ भन्ने नारायण वाग्लेका किताबहरू हुन् या यी जरसाबका किताबहरू हुन्, यी के हुन् भने फगत एउटा बीपीको दोषी चस्मा हो र यो दोषी चस्माले एकअर्कालाई दोष लगाइराखेको अवस्था छ। र अहिले जुन सुदन गुरुङले आँट गरे, वास्तविक ल्याउनु त नेपाली जनताको आँखोमा छारो नहालुन्, छर्लङ हुन्। चाँदीको किस्तीमा ल दरबार हत्याकाण्ड गरेका पात्रहरू यो हुन्, यिनीहरू कटघरामा जान्छन् भनेर प्रतिवेदन आओस्, होइन? अर्को मदन भण्डारीलाई मार्ने, जीवराजलाई मार्ने यिनी हुन् आओस्, अमरलाई मार्ने यिनीहरू आओस्, टनकपुर सन्धि गर्ने यिनीहरू देशद्रोही हुन् भनुन्, महाकालीको भनुन्। अब 128वटा बहुदलका काण्डहरूको छानबिन गरोस्। अहिलेको सरकारले यो गर्यो भने अनि यो सरकारको चमत्कारी काम देखिन्छ। खालि संसदमा गएर दोहोरी फेरि हिजो त्यो सुनिल के अरे लम्सालले हातखुट्टा भाँच्छु, अनि अर्कोले चरी उड्यो हरर भनेर गीत गाउने, अर्को निदाउने, अनि डिपी अर्याललाई अपमानित गर्ने, यस्ता क्रियाकलाप गर्यो भने हिजोका काङ्ग्रेस एमाले र माओवादी भन्दा यिनीहरू केही कमी देखिन्छन् र?
लम्साल सुदन गुरुङले सक्लान् फाइल खोल्न, पत्ता लगाउन सक्लान्? देशी विदेशी षड्यन्त्र भन्नुभयो,
नेपाल सरकारले चाह्यो भने किन हुँदैन? नेपालको आत्मबल जसरी अहिले सुदन गुरुङको गृहमन्त्रीको आत्मबल बढेको छ नि, जसरी हिजो एउटा 27 अरबको काण्ड त बाहिर निकाले नि, 27 अरब not a joke नेपालमा।
प्रमाण।
नेपालमा 27 अरबको घोटाला काण्ड पहिलोचोटि नेपालमा दर्ज भएको छ भ्रष्टाचार काण्ड।
होइन,
यो काण्ड जसरी आए भोलि एनसेलको आउँछ, 42 44 अरब गर्न सक्छन्।
मैले यहाँलाई विनम्रतापूर्वक अनुरोध गरेँ, किनभने प्रमाणहरू कति नष्ट भए, त्यो त्रिभुवन सदनको त्यो भवनै भत्किसक्यो, भत्काइयो, किन भत्काइयो? एकजना प्रेक्षा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ रारामा खसाएर मारियो अथवा आफै खस्नुभयो होइन। त्यसपछि पनि विध्वंस भइराखेका छन् नि, यी कुराहरू कहीँ पनि आएका छैनन्। गिरिजाप्रसाद एउटा प्रधानमन्त्री थिए त्यो बेला, ग्रान्ड डिजाइन भन्दा भन्दै मरे। केशव उपाध्याय पनि बितिसक्नुभयो। प्रमाणहरू कमजोर कमजोर बन्दै गए, धेरै प्रमाण नष्ट गरियो, धेरै मान्छे मरिसके। अब बयान दिने मान्छेहरू पनि हिजोका मान्छेहरूको विस्मृतिमा छ छैन, बिर्सिँदै गए होलान्। अनि कुन आधारमा चाहिँ उहाँले पनि यही प्रतिवेदनलाई टेकेर भन्नुभएको छ क्या, यही तारानाथ राणाभाटहरूले बनाएको प्रतिवेदन टेकेर भनेपछि उहाँले केका लागि बोल्नुभयो? कतै कुनै मिसन छ कि, अदृश्य कुनै चलखेल छ कि? उहाँहरू आएको बाटो पनि मान्छेले देखिरहेछन्, कहाँबाट कसरी आउनुभयो, के के वितण्डा भएको छ, त्यो छायामा पार्नलाई उहाँहरूले यो बोल्नु भएको हो कि? अब उहाँहरूलाई जसले ल्यायो त्यही शक्ति दरबार हत्याकाण्डमा छ, उहाँले कसरी खोल्नु होला? अनेक छन् नि त कुरा, सक्नु होला?
म तपाईँलाई एउटा कुरा, तपाईँले कतिको ख्याल गर्नुभएको छ, हाम्रो अहिलेको प्रधानमन्त्रीज्यू टुकुचा खन्दाखेरि एउटा गाडी भेटाएको थाहा छ तपाईँलाई?
थाहा छ,
त्यो गाडी कसको थियो?
राजा वीरेन्द्रको भनेर हल्ला चलाए
त्यसको छानबिन प्रतिवेदन बाहिर आयो किन आएन त?
छैन
गणतन्त्रवादीहरू देउपा ओली प्रचण्ड एन्ड कम्पनीहरूले किन त्यो ल्याउन सकेनन्? हुनसक्छ त्यो गाडी प्रयोग भएको थियो कि, शङ्काको कुरा। तपाईँले अघि भन्नुभयो नि बयानमा कुरा, यस्ता कुराहरू तथ्यगत कुराहरू। त्यो गाडी कसको थियो, कहाँबाट आयो, किन त्यो टुकुचा मुनि गयो, यस्ता तथ्यगत प्रमाणहरू अहिलेको 21औं शताब्दीमा खरानीबाट पनि मान्छे मारेको पत्ता लगाउन सक्ने कुकुर पालेको छ नेपालले। हामी नेपाली जनताले ती कुकुरहरूलाई तलब भत्ता रासन दिएर एउटा नेपाली जनताको छोरो सिपाही हवलदार त्यो ड्युटी दिएर बसेको छ, के को लागि पालेको थिए? के त्यहाँका ठुला बडाहरूको लागि घुमाउनलाई सलोट गर्नलाई पाल्या हो? एक कुरा। र दोस्रो कुरा, ती सेनाका टुकडीहरू चाहे 100 जना होस् चाहे 1000 जना होस्, तिनीहरू कहाँ थिए, के थिए? तिनीहरूको व्यक्ति व्यक्ति बयान गराइएछ, अदालतमा ल्याइएछ। प्रतिवेदनमा भएका पात्रहरूलाई कुनै पनि अड्डा अदालतमा उभ्याइयो र अहिलेका ती हाम्रो जिम्मेवारी छैन भन्ने चिफ साहबलाई ल्याएर कुनै अड्डामा उभ्याउन सक्ने क्षमतावान व्यक्ति पुरुष कोही जन्मिया छ? छ, कोही छैन नि।
भने त्यो चिफ साहबबाट बयान सुरु गर्नुपर्छ, चिफ साहबबाट बयान सुरु गर्नुपर्छ।
त्यस कारणले के हो अब म भन्छु, चिफ साहबबाटै गर्नुपर्छ। चिफ साहब, तत्कालीन आइजिपी, एरिया कमान्डर, त्यो भित्रको कर्नेल, जर्नेल, राजाका रानी महारानीका छोराछोरीका, दिपेन्द्रका, निराजनका एडिसीहरू सबलाई ल्याउनुपर्छ। त्यस पछाडि त्यहाँ भए भरका माली समेतलाई बाँकी राख्नुहुन्न, बयानको क्रममा ल्याउनुपर्छ। किन ल्याइएन? कसले रोक्यो?
गरेकै हो नि त पहिलाकाले, 14-14 दिन लाएर 7 दिनमा म्याद थपेर
कहाँ गरे त? 14 दिनमा दरबार हत्याकाण्ड सकिन्छ, इतिहास सकिन्छ। आज 25 वर्ष भयो, किन घोत्रिलिएर आएको छ त नेपाली जनताले? हिजो जन्मेको बच्चाले 25 वर्ष पछाडि दिपेन्द्रले मार्या हो भन्ने त्यो प्रतिवेदनले प्रमाणित गर्न सक्छ अबको 21औं शताब्दीको टेक्नोलोजीमा?
पटक पटकमा कहिले प्रचण्डले, कहिले ओलीले, कहिले काङ्ग्रेसका नेताहरूले दरबार हत्याकाण्डको फाइल खोल्ने, फाइल खोल्ने भने जब राजा ज्ञानेन्द्र यताउता जानुहुन्थ्यो, मन्दिर डुल्नुहुन्थ्यो, उहाँको पछाडि मान्छेहरूको भिड लाग्थ्यो, उनीहरू फाइल खोलिदिउँ फाइल खोलिदिउँ भन्थे त।
यो के हो भने यो के हो भने ज्ञानेन्द्र सरकारलाई एउटा सोझोपना बिचरा, कहिले जिन्दगीमा राजा हुन्छु भनी नसोचेको मान्छे, एउटा बुवा बाजेले गरिखा भनेर दुई चारवटा होटल छोडेर व्यापारतिर हिँड्या मान्छेलाई लगेर जबरजस्ती राजा बनाउने पात्रहरू थिए नि, ग्रान्ड डिजाइन हो भन्ने, बेबी किङ र सेरेमोनियल किङ भन्ने र मालिक भन्ने प्रचण्डहरू लगेर राजा बनाइदिए र राजाको राजधर्म निभाए। तैँले अब गद्दी छोड भने गद्दी छोडिदिए, गद्दी नछोडे अब के हुन्थ्यो? सेनाले के गर्थ्यो? राजा मार्थे, मार्न सक्थे? हो, यस्ता तमाम क्वेसन छन् के। कारण के थियो भने यिनीहरूको पछाडि विदेशी शक्ति थियो, 12 बुँदे सम्झौता गराउने शक्ति थियो, एमसिसी गराउने युरोप अमेरिकनहरूको शक्ति थियो, चाइनिजहरूको शक्ति थियो। नेपाललाई त खेलौना बनाएका छन् नि। नेपालको उत्पादन क्षेत्र सबै तहस नहस पारेर नेपाली जनतालाई डलर पठाएर के बनाइदिएको थियो भने परजीवी बनाइदिएको छ क्या। काम के नगर्ने, ठुल्ठुला कुरा गर्ने, देशको लागि सिन्को नभाँच्ने, र देशबाट आएको आय उपार्जन गर्ने, मस्त बस्ने, आफ्ना छोराछोरी, भाइ भतिजा, साला साली, नाता गोता र द्रव्य दिने व्यक्तिहरूलाई राज्यको शक्तिको पहुँचमा राख्ने एउटा तरमारा ग्रुप जन्मिएको थियो क्या 46 साल पछाडि। त्यो तरमारा ग्रुपहरूले गराएको घटना अन्तिम मदन भण्डारी घटना, दरबार घटना, माओवादी आन्दोलन, मधेस आन्दोलन, अझ के गर्दैछन् थाहा छ कि छैन तपाईँलाई? एमसिसी मार्फत नेपाललाई क्याप्चर गरेर नेपालमा भएभरको युरेनियमदेखि लिएर हिरा जहरात के के छ, ग्यास स्यास सबै विदेशमा लाउने र व्यापार व्यवसाय बढाउने र नेपाली जनतालाई के बनाउने, दास अधीनस्थ बनाउने। त्यस्तो महान षड्यन्त्रपूर्वक गरिएको राजनीतिमा अहिलेका जेन्जीहरू फस्या छन्। के पायो त जेन्जीहरूले? आज जेन्जीको नाममा विद्यालयहरूमा लुट भएको छ। तपाईँ आफै विचार गर्नुहोस्, आइतबारको बिदाले जम्मा विद्यार्थी 115 दिन पढ्छ, हामीले 365 दिनको फिस तिर्नुपर्छ। एउटै स्कुललाई 20 करोड अनुदान दिइराखेको छ अहिलेको हाम्रो बाग्ले अर्थमन्त्रीले, होइन?
अर्थमन्त्रीले आफ्नै स्कुललाई भन्ने कुरा आइरहेको।
तर त्यही हुम्ला र मेरो बैतडीको सरकारी स्कुलमा पेन्सिल छैन, पेन्सिल किन्ने पैसा छैन, सर्ट प्यान्टको त कुरै छोडिदिनुहोस्, ताप्लेजुङमा एउटा सर्ट प्यान्ट छैन। यहाँ रमेश परसाईले रवि र बालेन जिन्दाबाद भनेर भयो त उहाँको घरमा उहाँले पढेकै स्कुलमा एउटा गतिलो एउटा टिचर छैन। प्राइभेट तपाईँ हामीले राखेको एउटा टिचरलाई फिस तिरेर पढाउनु परेको छ। तपाईँलाई थाहा छ कि छैन, गाउँघरमा अहिले म्याथ र साइन्स टिचर छैन, नेपाली पढाउने टिचर छैन। योभन्दा ठुलो विडम्बना के हुनसक्छ? अझै हामी के भन्दैछौँ, गरिबलाई शिक्षा, 12सम्म शिक्षा कहाँ छ यो निःशुल्क शिक्षा?
अनि भनेपछि अहिलेको विषय यो सरकारको विषय दरबार हत्याकाण्डको फाइल खोल्ने कि तपाईँले भनेको समस्याको समाधान गर्ने त?
अहिले भनेको के हो भने सक्छौ नेपाली जनतालाई काम देऊ, सक्दैनौ भने कम्तीमा आर्थिक समृद्धिको त्यो ओलीको जस्तो नारा दिएर चुच्चो नक्सा ल्याएर भए पनि नेपाली जनताको नाक ठाडो पार,
भनेपछि यो कुरा त काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भएछ होइन त?
कुम्लो भयो कि ठिमीतिर भयो, त्यही हो, हो नै त्यही।
यसो नहोस्, यसो नहोस् अब।
हस्
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।